दैलेख नारायण नगरपालिका वडा नम्बर 7 बस्ने सीता कुमारी बुढाले मकै बेचेर जीविकोपार्जन गर्दै आएकी छिन्। अहिले उनी सुर्खेत बहुमुखी क्याम्पस नजिकै मकै पोलेर बेच्न थालेको 18 वर्ष भयो। घाम पानी झरी बर्खा चाहे जेसुकै होस्, सीता दिनौँ मकै पोल्न यहाँ आइपुग्छिन्। 3 छोराछोरीको आमा सीतालाई दिनभरि मकै पोल्न भ्याइ नभ्याइ हुन्छ। उनको छोरी डिबी पढेर अमेरिका जाने भएपछि निकै खुसी व्यक्त गर्दछिन्।
अहिले त अब छोरी नै गएको छैन सर, कहिले कहिले सर। जाने मौका मिल्यो भने जान्छु सर। अब कतिको त घरमा अब त अहिलेसम्म यत्रो गरे बाटोमा यत्रो वर्ष।
लामो समय भइसकेकोले आफूलाई यो पेसा सहज लाग्ने उनको भनाइरहेको छ। दाउराको धुवाले आँखा पोल्छ, झरीले दपेट्छ अनि चर्को घामले छाला डढ्छ। तर हरेक दिन दिउँसो 2 बजेदेखि बेलुकी 8 बजेसम्म सीताको काम यही हो। आफूले पोलेको मकै सहज रूपमा बिक्री हुँदा खुसी लाग्ने उनको अनुभव छ। अहिले अरू काम गरेर खान पनि नसकिने अवस्था भएकोले मकै पोलेर बेच्ने गरेकी छिन्। आफूले सक्दासम्म यो कामलाई निरन्तरता दिनेछु उनले भनिन्। मकै लिन बिहान वीरेन्द्रनगर जान्छु, दिउँसोको समयमा पोल्ने र बेच्नेमा दिन बित्छ।
गरेको 17 पुगेर 18 वर्ष पुगेर 19मा लागेको छ।
गर्मी समयमा केही समस्या भए पनि विगत लामो समयदेखि गर्दै आएको कामप्रति बुढा सन्तुष्ट छिन्। दिनमा 100 भन्दा बढी मकै बिक्री हुने गरेको छ।
यही व्यवहार गरेर सबै मैले 100 रुपियाँले पसल गरेको सबै यहीबाट गरेको।
यति धेरै गर्मीको समयमा पनि उनले आफ्नो व्यवसायलाई निरन्तरता दिएको भन्दै आत्मविश्वासका लागि सबै महिलालाई स्वरोजगार बन्नुपर्ने उनको भनाइरहेको छ।